संसदमा सरकार विरुद्ध श्रम संस्कृति पार्टीको प्लेकार्ड प्रदर्शन जारी। प्रस्तावित प्रधान न्यायाधीश शर्माद्वारा नेपो बेबीको आरोप खण्डन। सर्वोच्च अदालतमा कुनै गुटबन्दी छैन, डाक्टर मनोज शर्माको भनाई। त्रिभुवन विमानस्थलबाट 37 राहदानी सहित अजित श्रेष्ठ पक्राउ। न्यायालय र बार बीचको द्वन्द्व हल गर्ने योजनाबारे कंग्रेसको प्रश्न। विद्यार्थी संगठन खारेज गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्चमा रिट। गरिब भगाउने सरकारी नीति र आत्महत्याको बढ्दो घटनाप्रति सांसदहरूको आक्रोश। महँगी नियन्त्रण र सुशासन कायम गर्न सरकार असफल भएको राप्रपा सांसद लामाको भनाई। पदमोहका कारण मधेस केन्द्रित दलहरूको एकता प्रक्रिया भङ्ग। वृद्ध भत्तालाई चुनावी नारा र भोट ब्याङ्क बनाइयो, रास्वपा सांसद अधिकारीको तर्क। प्रतिनिधि सभाको बैठकमा विपक्षी श्रम संस्कृति पार्टीले लगातार दोस्रो दिन पनि प्लेकार्ड सहित विरोध प्रदर्शन गरेको छ। बैठक सुरु हुनासाथ अध्यक्ष हर्कराज राई सहित सांसदहरूले आ आफ्नो स्थानबाट उठेर विभिन्न माग अंकित प्लेकार्ड देखाउँदै सदनको ध्यान आकर्षण गराएका थिए। सोमबारको बैठकमा पनि सोही पार्टीले यसै गरी असन्तुष्टि व्यक्त गरेको थियो। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले संसदीय सुनवाई समितिमा आफूमाथि लागेको नेपो बेबीको आरोपको खण्डन गरेका छन्। उनले आफू योग्यता र क्षमताकै आधारमा अगाडि बढेको स्पष्ट पारेका छन्। पारिवारिक नाता भएकै कारण पदका लागि अयोग्य नहुने जिकिर गर्दै उनले नियुक्ति प्रक्रियामा आफ्नो क्षमता मुख्य आधार रहेको दावी गरेका छन्। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले सर्वोच्च अदालतमा कुनै पनि गुटबन्दी नरहेको दावी गरेका छन्। संसदीय सुनवाईका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले बार र बेन्च बीच द्वन्द्व नभएको, बरु बार र प्रशासन बीच केही असमझदारी जस्तो देखिएको स्पष्ट पारेका छन्। साथै आफू विरुद्ध दर्ता भएको रिटको पनि उनले खण्डन गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आधिकारिक स्वीकृति बिना 37 वटा राहदानी सहित सिराहाका अजित श्रेष्ठ पक्राउ परेका छन्। रोमानियाको भिसा लगाउने भन्दै नेपाल एयरलाइन्सको उडान मार्फत दिल्ली जान लागेका उनलाई सुरक्षा टोलीले नियन्त्रणमा लिएको हो। प्रहरी उपरीक्षक राजकुमार सिलवालका अनुसार थप अनुसन्धानका लागि उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु पठाइएको छ। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्माको संसदीय सुनवाईमा नेपाली कंग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले न्यायालय र बारबीचको द्वन्द्व समाधान गर्ने योजनाबारे प्रश्न गरेका छन्। उनले न्यायालयले विकासमा अवरोध पुर्याएको गुनासोबारे ध्यान आकर्षण गराउँदै बहुमतको व्याख्यामा गण्डकी प्रदेशको जस्तो विवाद दोहोरिन नदिन के कस्ता कार्ययोजना छन् भनी जवाफ मागेका छन्। विश्वविद्यालय र क्याम्पसहरूबाट दल सम्बद्ध विद्यार्थी संगठन हटाउने सरकारी निर्णय विरुद्ध नेविसंघका नेताहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। सरकारको शासकीय सुधारका 100 कार्यसूचीमा रहेको यो निर्णय संवैधानिक धारा 17 र 18 विपरीत भएको उनीहरूको दावी रहेको छ। रिटमा विचार, अभिव्यक्ति र संघ संस्था खोल्ने स्वतन्त्रता सुनिश्चित गर्न माग गरिएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले सुकुम्बासी बस्तीमा डोजर लगाएर सरकारले गरिब भगाउने नीति लिएको भन्दै तीव्र आक्रोश पोखेका छन्। सांसद विष्णुमाया विकले गरिबी नभई गरिब लखेट्नु गलत भएको बताएकी छन्। यस्तै सांसद शम्भुप्रसाद ढकालले आत्महत्याका घटनाको निष्पक्ष अनुसन्धान माग गरे भने सांसद नीति घतानीले दलितमाथि हुने विभेद अन्त्य गर्न आग्रह गरे। राप्रपा सांसद सरस्वती लामाले अस्वाभाविक महँगीका कारण आम नागरिकको जनजीवन कष्टकर बनेको भन्दै सरकार पूर्णत असफल भएको आरोप लगाएकी छन्। खाद्यान्न र पेट्रोलियम पदार्थको मूल्य आकाशिएको उल्लेख गर्दै उनले बजार अनुगमन कडा पार्न, कालोबजारी रोक्न र कर पुनरावलोकन गरी जनतालाई राहत दिन दुई तिहाईको शक्तिशाली सरकारसँग माग गरेकी छन्। नेतृत्वले पद छाड्न अस्वीकार गरेपछि मधेस केन्द्रित दलहरूबीचको एकता प्रक्रिया तत्कालका लागि टुङ्गिएको छ। सबै अध्यक्षले पद त्याग्नुपर्ने शर्तमा सहमति नभएपछि नागरिक उन्मुक्ति पार्टी मोर्चाबाट बाहिरिएको छ। जसपा नेपाल र लोसपा नेपाल बीच एकता भए पनि पुराना अनुहारकै बाहुल्यता भएको भन्दै नयाँ पुस्ता आकर्षण गर्ने ठोस योजना नभएको आलोचना भइरहेको छ। र रासोपा सांसद लीला अधिकारी आचार्यले तत्कालीन अर्थमन्त्री भरत मोहन अधिकारी र प्रधानमन्त्री मनमोहन अधिकारीद्वारा 2051मा ल्याइएको वृद्धभत्ता कार्यक्रमलाई अचेल दलहरूले चुनावी नारा र भोट ब्याङ्क बनाएको भन्दै आपत्ति जनाएकी छन्। उनले ज्येष्ठ नागरिकलाई केवल भत्ता मात्र नभई 100% स्वास्थ्य बिमा र उनीहरूको अनुभवलाई राज्यको हितमा उपयोग गर्नुपर्नेमा जोड दिएकी छन्।